बालेन्द्र शाह बालेनलाई अब नेपालको प्रधानमन्त्री बन्नका लागि कसैले रोक्न सक्दैन। उनी केही दिनमा नै नेपालको 47औं प्रधानमन्त्री बन्दैछन्। छोटो समयमा स्वतन्त्र रूपमा काठमाडौँको मेयर जितेका बालेन जुन दिनदेखि राजनीतिमा आए त्यही दिनदेखि चर्चा र विवाद दुवैमा तानिराख्ने पात्रमा पर्छन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोहको पर्दा पछाडिको नायकका रूपमा रहेका बालेन र पत्रकारिताबाट राजनीतिमा आएका रवि लामिछाने बीचको सम्बन्ध धेरै लामो र एकले अर्कोलाई सहयोग गरेकै चाहिँ होइन। तर जब फागुन 21 गतेको निर्वाचन हुने पक्का भयो, प्रतिनिधि सभाका लागि उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्न अघिल्लो दिन बालेनले काठमाडौँको मेयर पदबाट राजीनामा दिएर एक हातमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र अर्को हातमा भावी प्रधानमन्त्रीको ग्यारेन्टीका साथ घण्टी घरमा प्रवेश गरे। त्यसपछि उनी रास्वपाको कार्यालयमा नियमित नगएकोदेखि 2 दिन अघि भएको रास्वपाको नयाँ सांसदहरूको अभिमुखी कार्यक्रममा नगएको सम्मका विषयलाई जोडेर अनेक टीका टिप्पणी हुने गरेका छन्। कहिले बालेन र सभापति लामिछाने बीचको सम्बन्धको कुरा आउँछ त कहिले रास्वपा र बालेन बीचको सम्बन्धकै कुरा उठ्ने गर्छ। त्यसमा सबैभन्दा बढी बालेन शाहकै आफ्नै शैली र बानी बेहोराले काम गरेको छ। बालेन्द्र शाह बालेन सार्वजनिक रूपमा देखिने छविभन्दा धेरै फरक तह र पाटो बोकेका व्यक्ति हुन्। उनको छवि प्राय काम गर्ने मेयर, सिस्टमसँग जुझ्ने नेता वा नयाँ पुस्ताको प्रतिनिधिको रूपमा बनाइएको छ। तर सतहभन्दा तल हेर्दा उनका केही यस्ता पाटाहरू देखिन्छन् जुन कम चर्चा हुन्छन्, तर उनको निर्णय शैली र भविष्य बुझ्नका लागि निकै महत्त्वपूर्ण छन्। बालेनको सबैभन्दा कम देखिएको तर प्रभावशाली पाटो भनेको उनको लो प्रोफाइल हाई कन्ट्रोल कार्यशैली हो। उनी ठूलो भिड, लामो बैठक, सार्वजनिक बहसभन्दा पनि सानो टिम, सीमित छलफल, छोटो निर्णयमा विश्वास गर्छन्। बालेनलाई परम्परागत राजनीतिज्ञ भन्दा बढी टेक्नोक्राफ्ट भन्न मिल्छ। उनी डेटा हेर्छन्, समस्या पहिचान गर्छन्, समाधान डिजाइन गर्छन्। तर राजनीतिमा केवल समाधान मात्र पर्याप्त हुँदैन, त्यहाँ शक्ति सन्तुलन र सहमति निर्माण पहिलो शर्त हुन्छ। आज बालेन शाहमा त्यो कमी देखिएका कारण पनि बजारमा विभिन्न खाले कुरा उठिरहेका छन्। राजनीतिमा धैर्य पनि आवश्यक हुन्छ। त्यसैले उनका लागि हिजोको महानगरको मेयरको स्वतन्त्र छवि अनि आफ्नै शैलीलाई छोड्न नसके पार्टी राजनीतिमा असहज हुन सक्छ। उनले हिजोसम्म स्वतन्त्र रूपमा निर्णयहरू गर्दै आएका थिए। बालेन कसैलाई सजिलै विश्वास गर्दैनन्, नयाँ मानिससँग घुलमिल हुन समय लिन्छन्। राजनीतिमा यो चुनौती हुन सक्छ, किनकि राजनीतिमा व्यापक नेटवर्क र शक्ति दुवै चाहिन्छ। उनी जोखिम लिन डराउँदैनन्, तर उनको अर्को पाटो परिणामलाई नियन्त्रण गर्न चाहन्छन्। जब परिणाम नियन्त्रण बाहिर जान्छ त्यहाँ तनाव बढ्न सक्छ। बालेन धेरै विषयमा बोल्दैनन्, उनको मौनतामा नै धेरै रणनीति लुकेको हुन्छ। उनलाई थाहा छ बोल्दा विवाद हुन्छ, नबोल्दा अनुमान बढ्छ। अहिले पनि दोस्रो समस्यामा फसिरहेका देखिन्छन्। धेरै मिडिया एक्सपोजर लिँदैनन्। बालेनको रास्वपाप्रतिको दूरी, अभिमुखीकरण कार्यक्रममा अनुपस्थिति, पार्टीगत गतिविधिमा न्यून सहभागिता, सरकार गठनप्रतिको उनको दृष्टिकोण र यसले भविष्यको राजनीतिमा पर्न सक्ने प्रभावबारे यति बेला विभिन्न खाले चर्चा हुने गरेका छन्। रास्वपाले आफ्ना 182 सांसदहरूलाई एकअर्कासँग परिचित गराउने, संसदीय अभ्यासबारे जानकारी दिने र एकीकृत राजनीतिक दिशा तय गर्ने उद्देश्यले आयोजना गरेको अभिमुखीकरण कार्यक्रम स्वाभाविक रूपमा अत्यन्त महत्त्वपूर्ण थियो। यस्तो कार्यक्रममा पार्टीका शीर्ष नेताहरूको उपस्थिति केवल औपचारिकता होइन, यो राजनीतिक सन्देश पनि हो। तर कार्यक्रमको पहिलो दिन सभापति रवि लामिछाने स्वास्थ्य कारणले अनुपस्थित भए भने बालेन शाह अनुपस्थित हुनु अझ बढी अर्थपूर्ण बन्यो। दोस्रो दिन लामिछाने उपस्थित भए, निर्देशन दिए, तर बालेन त्यो दिन पनि त्यहाँ पुगेनन्। पार्टी स्रोतहरूका अनुसार बालेन सरकार गठनको गृह कार्यमा व्यस्त थिए, तर उनको निकट स्रोतहरू यसलाई केवल व्यस्तता नभई राजनैतिक प्राथमिकताको रूपमा व्याख्या गर्छन्। उनी सरकार र पार्टीलाई अलग अलग राख्न चाहन्छन्। उनका निकटहरू भन्छन् उहाँ सरकारमा पार्टीको छाया पर्न नदिने पक्षमा हुनुहुन्छ। नेपालको संविधान अनुसार सरकार संसद र सांसदप्रति उत्तरदायी हुन्छ। संसद दलद्वारा नियन्त्रित हुन्छन्। दलको निर्णयले सरकारको दिशा निर्धारण गर्छ। त्यसैले बालेनको यो मोडेल सफल हुन्छ कि विफल, त्यो नै उनको राजनैतिक भविष्यको सबैभन्दा ठूलो परीक्षा हुनेछ। हुन त बालेनले अहिलेसम्म पार्टी सदस्यको शपथ लिएका छैनन्, पार्टी कार्यालयमा नियमित उपस्थित जनाएका छैनन्, सांसदहरूसँग औपचारिक रूपमा परिचित हुन रुचि पनि देखाएका छैनन्। यी सबै सङ्केतहरूले एउटा कुरा देखाउँछन्, उनी पार्टी संरचनाभन्दा बाहिरै बसेर काम गर्न चाहन्छन्। उनको व्यवहार हेर्दा अहिले उनी आफ्नो स्वतन्त्र छवि जोगाउने प्रयास गरिरहेको देखिन्छ। बालेनको लोकप्रियता उनको सिस्टमभन्दा बाहिरको छविमा आधारित छ।
यदि उनी पूर्ण रूपमा पार्टीमा घुलमिल भए भने त्यो छवि कमजोर हुन सक्छ भन्ने बुझाइ छ। पार्टीभित्र धेरै समूह, दबाव र भागभण्डा हुन्छ, बाहिर बसेर काम गर्दा निर्णय लिन सजिलो हुन्छ भन्ने उनको बुझाइ छ। उनको पृष्ठभूमि हेर्दा उनी राजनैतिक डिल भन्दा डेलिभरीमा विश्वास गर्ने नेता देखिन्छन्। बालेनको अर्को महत्त्वपूर्ण पक्ष मन्त्री चयनमा उनको दृष्टिकोण फरक छ, अर्थात् प्रष्ट छ। उनले सुरुमा विज्ञ र अनुभवी व्यक्तिहरूलाई मन्त्री बनाउन चाहेका थिए। पूर्व सरकारका केही मन्त्रीलाई निरन्तरता दिन चाहेका थिए, तर संवैधानिक बाध्यताले उनलाई पार्टीभित्रैबाट मन्त्री चयन गर्न बाध्य बनाएको छ। रास्वपा नयाँ दल भए पनि भित्र विभिन्न समूह छन्। रवि, विवेकशील, बालेन शाह समूह, अन्य समूह पनि छन्। सरकार गठन गर्दा भौगोलिक सन्तुलन, लैङ्गिक र जातीय प्रतिनिधित्व मात्र होइन, पार्टीभित्रको सन्तुलन, यी सबै व्यवस्थापन गर्नुपर्ने चुनौती छ। बालेन समूह के कुरामा सचेत छ भने फेरि पनि पुराना दलहरू जस्तै समूहमा गएर सरकार गठन गर्दा भागभण्डा देखियो भने त्यसको सन्देश मात्रै होइन, काम समेत राम्रो देखाउन सकिँदैन। तर पूर्ण रूपमा भागभण्डा बिना सरकार बनाउनु लगभग असम्भव जस्तै छ। रवि लामिछाने र बालेन शाह बीचको सम्बन्ध अहिले सार्वजनिक रूपमा सौहार्दपूर्ण देखिए पनि भित्रभित्रै शक्ति सन्तुलनको खेल हुन सक्ने संकेतहरू छन्। रवि पार्टी संरचना, संगठन, जनाधारमा अघि बढ्न चाहन्छन्, तर बालेन कार्यकारी नेतृत्व, प्रशासनिक छविका रूपमा आफूलाई अघि बढाउन चाहन्छन्। उनको दृष्टिकोण पार्टीभन्दा माथि सरकार जस्तो देखिन्छ, तर दलीय प्रणालीमा यो दीर्घकालीन रूपमा टिक्छ कि टिक्दैन, त्यो नै सबैभन्दा ठूलो प्रश्न हो।